दर्शकवृन्द, यसरी आज विभिन्न सङ्घ संस्थाहरू पनि बीपीएल परिवारलाई खाद्यान्न सामग्री जुटाउनको निमित्त उहाँहरू अघि आउनुभएको छ र जति पनि बीपीएल परिवारको निमित्त अघि आउने सबै दाताहरूलाई हामी हिमाली च्यानलको तर्फबाट पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अहिले हामी फेरि पनि दार्जिलिङ नगरपालिका 17 नम्बर वार्ड अन्तर्गत सिस्टर निवेदिता ग्राममा हामी आएका छौँ अनि यहाँ बीपीएल परिवारलाई यसरी जाहिद खानज्यू, सुमन लकान्द्रेज्यू, कमल छेत्रीज्यू अनि उहाँका साथीहरू सबै मिलेर उहाँहरूलाई एउटा यो रासिन वितरण गर्ने कार्य चलिरहेको छ र आउनुहोस्, यो सम्बन्धी हामी यहाँहरूबाट जानकारी लिन लागिरहेका छौँ।
हामीले अहिलेसम्म चाहिँ हामीले 33 परिवारलाई दिइसकेको छौँ है, र अझै नपुगेको कतिजना छुटेको रहेछ, फेरि हामीले सामान ल्याउनु पठाएको छौँ र उहाँहरूलाई फेरि दिनेछौँ अझै छ।
आज यो चाहिँ कसरी खोजी तलास गर्नुभयो तपाईँहरूले?
यो अस्ति हामीले सुनेको थियौँ कि यहाँ चाहिँ एकदमै गाउँको समाजले पनि अलिकति उयो गरिरहेको थियो कि यिनीहरू चाहिँ अलिकति त्यो गरिबै रेखा मुनि भन्दा पनि अब एकदमै गरिबै रेखा मुनि हो, बिपिएल भन्दा पनि मुनिको हो, जस्तो अब झेप्राहरू टिपेर है,
मतलब आज कमाएर आजै खाने।
मन्दिरतिर मागेर त्यसरी खानेहरू छ है, र उहाँहरू छ र तिनीहरूलाई चाहिँ मेन
अच्छा, उहाँ आज के के दिनुभयो उहाँहरूलाई?
आज हामीले चामल है, दाल, आलु, प्याज है, सबै कुरा सब यहाँ हामीलाई अलिकति सघाउनु भएको थियो श्री अमर सिंह राई सरज्यूले, जो एक्स एमएलए हुनुहुन्छ है, उहाँले एकदम हामीलाई सपोर्ट गर्नुभयो।
आज यो कसको तर्फबाट चाहिँ तपाईँले
र हाम्रो एक दुईजना चिनाजाना छ बजारमा, एउटा जस्तो चानबडीबाट एउटा भाइ हुनुहुन्छ र बजारकै पसपसे सङ्घभित्रै एउटा दाजु हुनुहुन्छ, उहाँले पनि हामीलाई, उहाँले भन्नु पनि भएको छ कि अझै परेन भने म सघाउँछु भाइ, तर मेरो नाम चाहिँ नलिदिनुहोस् भन्नुभएको छ उहाँले।
गुप्ती दान?
हजुर, एकदमै उहाँले पहिलादेखि गर्नु पनि हुन्छ उहाँले।
अच्छा, तपाईँहरूले चाहिँ यो मतलब यही गाउँलाई मात्रै सीमित राख्नु भएको छ कि अन्य बिपिएलहरूलाई पनि हेल्प गर्ने तपाईँहरू?
हामीहरूले जो जसको नाम आउँदैछ अघि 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 अफिसबाट पनि हामीले टाढा टाढाको दुई दुई चार पाँच फ्यामिलीहरूलाई जस्तो दिइराखेको छ अफिसबाट पनि। हामीले चाहिँ सोचेको छौँ जो जो चाहिँ हामीले पुऱ्याउनु सक्छौँ। अब हामीलाई थाहा हुँदैन कि कमान बस्तीमा पनि हामीले एक दुईजनाले भन्यो, यो युट्युबमा देखेको थियौँ कि गरिब रेखा मुनिको, तर हामीलाई खबर छैन। जहाँ हामीलाई खबर पाउँछ हामी त्यहाँ अवश्य दिएको हुन्छौँ।
यो अब हामीले सहयोग पुऱ्याउनै भनिरहेको थियो, तर अब को कसो कता भन्ने अब समाजहरूले नै उहाँहरूले हामीलाई एउटा लिस्ट आउट गरेर, जस्तो हाम्रो चाहिँ भन्ने साइडले भनिहाल्यो है, उहाँ आजै कमाउने आजै खानेहरू जुन यो आज तपाईँले देख्नुभयो है, अब कतिजना झाप्टा टिप्नेहरू भयो, कतिजना अब एकदमै कामै नगर्ने है, त उहाँहरूको फ्यामिलीलाई चाहिँ चिनौट गरेर समाजको सिस्टर निवेदिता ग्राम समाजले उहाँहरूले एउटा छनौट गरेर हामीलाई नाम दिएको थियो र उही नाम हिसाबले चाहिँ हामीले आज उहाँलाई वितरण गरेको। जसरी त्यसरी नै अरू समाजहरूले हामीलाई गाउँहरूले जसरी हामीलाई भन्छौँ हामी त्यही हिसाबले नै गाउँ गाउँ हजुर यो एकदमै हजुर जति हामी सक्छौँ तबसम्म गरि नै रहन्छ हामी।
अच्छा, यो कार्य चाहिँ जारी राख्नुहुन्छ तपाईँहरू यो लकडाउन सम्बन्धी? अनि यो जति पनि तपाईँहरूलाई हेल्प गर्नुभयो कतिले है, यहाँ अहिले जाहिद दाइले भन्नुभयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर उहाँहरूलाई भन्नु त केही छैन, सबभन्दा ठुलो एउटा ह्युमेनिटी उहाँहरूले देखाएको छ र उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद छ है। उहाँहरू यस्तो टाइममा अगाडि आएर उहाँहरूले आफ्नो एउटा नाम पनि गुप्त राखेर है हामीलाई एउटा फुड ग्रेनहरू उहाँहरूले प्रदान गरिदिनु हुँदैछ र हामी चाहिँ एउटा डिस्ट्रिब्युटर गरिदिन्छ टाउन कमिटीको तर्फबाट हामीले गाउँ गाउँ गएर उहाँहरूलाई सबैलाई हामी डिस्ट्रिब्युट गर्ने काम गर्दैछौँ।
आज भोलिको दिनमा अब तपाईँहरूले यो बजार एरियालाई मात्रै नगरेर कहीँ कमान बस्तीबाट पनि यस्तो दुःख परिवारहरू आयो भने त्यहाँ पनि हेल्प गर्ने तपाईँहरूले?
हजुर स्योर स्योर स्योर, जति यो हामीले एउटा टाउन कमिटी हाम्रो बजारसम्म सीमित नराखेर जस्तो हाम्रो जस्तो टाढा टाढा हामी सायद जानु नसक्ला, तर सराउन्डिङ एरिया जति पनि छ हाम्रो बजारको वरिपरि जति पनि कमान बस्तीहरू छन् है, उहाँहरू जहाँसम्म हामी सक्छौँ त्यहाँसम्म चाहिँ हामी गरेकै हुन्छौँ।
आदरणीय दर्शकवृन्द, हामीले देख्यौँ कि आज यसरी सिस्टर निवेदिता ग्राम 17 नम्बर वार्ड दार्जिलिङ नगरपालिका अन्तर्गत यहाँका समाजले बीपीएल परिवारको नाम उहाँहरूलाई सुम्पिनु भएको थियो र फलस्वरूप आज उहाँहरूले यो रासिन पानी वितरण गर्नुभयो। र विशेष हामी यो पुण्यको कामको निमित्त हाम्रा पूर्व विधायक अमरसिंह राईज्यू, जो वर्तमान North Bengal Development Department chairman हुनुहुन्छ, यहाँलाई विशेष म हिमाली च्यानलको तर्फबाट पनि धेरै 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले एउटा गरिब दुखीको निमित्त रासिन पानीको बन्दोबस्त मिलाइदिनु।
नमस्कार, म दिनेश राई। एकदमै खुसी लागिरहेछ जस्तो किसिमले हामी एउटा टाउन कमिटीको एउटा टिमले आज यो प्रकारको काम गर्दाखेरि हामीलाई एकदमै गर्व लागिरहेछ। र कमलज्यूले जस्तो भन्नुभयो, भोलिको दिनमा हामी यो लकडाउन पिरियडभरिमा जति पनि सक्छ हामी तबसम्म हामी कहीँ पनि यो सेवा गर्नुको लागि खुसी छौँ, तयार छौँ।